हाई गाइज, अहिलेको टाइममा भन्ने हो भने चाहिँ T20 world cup चाहिँ एकदम नजिक आइसकेको छ र त्यो नजिक आइसकेको हुँदाखेरि पनि अहिले विश्वमा चाहिँ चारवटा डिफ्रेन्ट डिफ्रेन्ट लिगहरू भइरहेको छ होइन। अलिकति स्ट्यान्डर्ड क्वालिटीको भन्ने हो भने अभियसली अस्ट्रेलियाको बिग ब्यास लिग भयो, त्यसपछि साउथ अफ्रिकाको SA20 भयो होइन, अनि सुपर स्म्यास भन्ने छ सायद न्युजिल्यान्डको, र त्यसपछि यता भन्ने हो भने चाहिँ बङ्गलादेशको BPL भइरहेको छ होइन। सो यो सबै टुर्नामेन्टहरूमा इन्क्लुडिङ गर्ने हो भने, यो सबै टुर्नामेन्टलाई इन्क्लुड गर्ने हो भने चाहिँ टोटल फर ए सरी अनि ILT20 पनि चल्दैछ होइन। सो पाँच छवटा टुर्नामेन्ट भयो होइन। सो यो सबैलाई गर्ने हो भने चाहिँ मोर देन 170 प्लसको फरेन प्लेयरहरू चाहिँ खेल्न पाइरहेका छन् र त्यसमा पनि हाम्रो नेपाली प्लेयरहरू चाहिँ कतिजना खेलिरहेका छन् भन्दा जम्मा एकजना खेलिरहेका छन् होइन, त्यो चाहिँ सन्दीप लामिछाने मात्रै रहेका छन् होइन। त्यसमा पनि मोस्टली नेपाली फ्यान्सहरूले चाहिँ सन्दीपको टिम राजशाही वारियरलाई सन्दीपलाई नखेलाएको भन्दै एकदम नै पोस्टमा नेगेटिभ कमेन्टहरू गर्नेदेखि लिएर धेरै कुराहरू गरिरहेका हुन्छन्, जुन चाहिँ नगर्नुपर्ने हो, किनकि यसले चाहिँ अलिकति टक्सिक इन्भाइरोमेन्ट जान्छ र मोस्ट प्रोबेबली पछि पछि चाहिँ सायद अहिले एकजना प्लेयरलाई लिएका छन्, पछि एकजना प्लेयर पनि लिन गाह्रो पर्छ कि जस्तो लाग्छ होइन। सो यस, योभन्दा अगाडि पनि हामीले हेर्ने हो भने चाहिँ यो चाहिँ मैले ट्रोल क्रिकेट नेपालले एउटा पोस्ट हालेको थियो, त्यो अनुसार भन्दा छैन। योभन्दा अगाडि दुईवटा सिजनमा चाहिँ ILT20मा चाहिँ दिपेन्द्र सिंह ऐरीलाई लिएको थियो र दिपेन्द्र सिंह ऐरीलाई खेलाएको चाहिँ थिएन र नखेलाएपछि चाहिँ नेपाली फ्यान्सहरूले त्यहाँ पनि यति धेरै गाली गर्ने, यो गर्ने होइन, नेगेटिभ कमेन्टहरू गर्ने गरे होइन। त्यसपछि ILT20 को टिम डेजर्ट भाइपरले चाहिँ होइन अब हामी नेपाली प्लेयरहरू कुनै पनि लिँदैन भनेर दिपेन्द्र सिंह ऐरीलाई पनि लिन छोडिदियो होइन। सो यसले चाहिँ एकदमै नेगेटिभ इम्प्याक्ट पार्छ र यो एज अ हामी नेपाली फ्यान चाहिँ हामीले यो कुरा बुझ्नुपर्छ र यदि हामीलाई त्यो टिमलाई सपोर्ट गर्नु छ भने सपोर्ट गर्दा ठिक छ होइन, र सपोर्ट गर्नु छैन भने नेगेटिभ कमेन्ट चाहिँ नगरिदिँदा बेटर हुन्छ होइन, किनकि फेयर क्रिटिसिजम त ल नराम्रो खेलेकोमा गर्न पाइयो होइन, तर मेरो फेभरेट प्लेयर त खेलाएको र नखेलाएको भनेर चाहिँ क्रिटिसिजम गर्दा चाहिँ अलिकति खराब जस्तो मानिन्छ होइन। सो र यस सन्दीपले चाहिँ दुईवटा म्याच मात्रै खेलेको थिए होइन बङ्गलादेश प्रिमियर लिगमा, जुनमा चाहिँ फेयरली इनफ गरेका थिए र धेरैजनाले चाहिँ के क्लेम गर्छन् भने चाहिँ सन्दीपले एउटा म्याचमा 17 रन दिएर त्यसले मोमेन्टम गयो, तर एक्चुअलमा T20मा कहिलेकाहीँ त्यस्तो हुनसक्छ होइन। अब मेबी टिमले ब्याक गर्ला नगर्ला आफ्नो ठाउँमा छ, तर सन्दीप जस्तो स्पिनरलाई चाहिँ हल्का ब्याक गर्न सकिन्छ कि भन्ने आफ्नो पर्सनल ओपिनियन हो होइन। तर अब अल्टिमेटली फ्रेन्चाइजी क्रिकेट चाहिँ कसरी चल्छ भन्दाखेरि चाहिँ अल्टिमेटली उनीहरूलाई जित्नु छ होइन, कसलाई खेलाएर जित्नु छ त्यसले मतलब नै छैन कि होइन, उनीहरूले फ्यानलाई प्लिज गर्नै छैन कि। किनकि एकदम खतरा कुरा के लाग्छ भने मलाई होइन, जब 2018-19तिर चाहिँ होइन सिएसकेको कोच होइन स्टेफेन फ्लेमिङलाई चाहिँ सोधेको थियो होइन कसैले कि तपाईँहरूले त कुनै पनि यङ प्लेयरहरूलाई लिनु हुँदैन, किन यस्तो गर्नुभएको, बाँकी सबै फ्रेन्चाइजीहरूले यङ प्लेयरलाई आफैले खोज्छ बनाउँछ होइन। अनि सिएसकेको कोच स्टेफेन फ्लेमिङले चाहिँ के एन्सर दिएका थिए भन्दाखेरि चाहिँ म यहाँनिर IPL जित्न आएको हो, म यहाँनिर चाहिँ कुनै यङ प्लेयरलाई बनाउन आएको होइन, यङ प्लेयर बनाउने काम भनेको एसोसिएट क्रिकेटहरूको जुन हुन्छ नि नर्मल क्रिकेट बोर्डहरूको स्टेट बोर्डहरूको हुन्छ, मेरो काम चाहिँ ट्रफी जित्ने मात्रै हो। सो यस डेफिनेटली यदि तपाईँ चाहनुहुन्छ भने सन्दीपको टिमलाई सपोर्ट गर्नु होला र चाहनुहुन्न भने चाहिँ सपोर्ट नगरे पनि यसो गाली चाहिँ नगरिदिनु होला होइन त। Yes, and thank you for watching and yes, bye bye.